किन सिद्धियो त?
सिद्धिसक्यो त त्यो
खोइ त कहाँनिर जाग्ने अब? कुन एङ्गलबाट जाउँ के? मेची टु महाकालीका चर्च गनौँ कि भ्याटिकन सिटी बनाउन खोजेको यति सानो देशलाई? त्यत्रो युरोपमा जग्गा खाली छ त त्यहाँ बनाउनु चर्च। हाम्रा मान्छेले बरु त्यहीँ लग, जो जो क्रिस्चियन बन्न चाहन्छन् तिनलाई उहीँ लग। मैले भने बुझ्दै हुनुहुन्छ तपाईँ? मेरो भूमि किन दुरुपयोग गर्ने? मैले यहाँभन्दा बेसी केही भन्नुहोस् यो विषयमा, त्यति मात्रै गर्नुहोस् कि। तर एउटा कुरा अझै भन्न चाहन्छु, कैयन वर्षदेखि कम्युनिस्ट क्रान्तिहरू गरेर अमेरिकाले पैसा खर्च गरेर भनौँ न युरोपियन युनियनहरूले, तपाईँ मलाई सोध्नुहोस् मकसद के हो त यिनीहरूको? पशुपतिभित्रै छिर्ने हो क्या जम्मा जम्मी। खैरेहरू छिर्न चाहन्छन् क्या त्यहाँ। खैरेहरू कस्तो जात भने कुनै पनि चिज गुमराहमा रहेको हेर्न चाहँदैनन् के, गोप्य रहेको हेर्न चाहँदैनन् दुनियाँमा। अफगानिस्तान किन हान्यो? ओपियम खेतीको लागि हान्यो, उता तेलको लागि हान्यो अरू अरू गल्फ कन्ट्रीहरू। हाम्रो देश किन हान्यो थाहा छ? पशुपतिभित्र छिर्न चाहन्छ क्या खैरे। म सिधै भनौँ थर्ड क्लास थर्ड डिग्री भाषामा
भन्नु न,
उनीहरू त्यो बोर्ड हटाएर भित्र अहिले त बोर्डसम्म हटाइसके के भइसक्यो तपाईँ बुझ्नुहोस् आएर। पशुपति कम्युनिस्टहरूले के के गरे? कम्युनिस्ट भने क्रिस्चियन हुन्, क्रिस्चियन कम्युनिस्ट तपाईँका नेताहरू सबै क्रिस्चियन धर्म ब्याप्टाइज गरेका नेता हुनुहुन्छ। त्यही भएर मैले प्लान्टेड भने। अहिले तपाईँको प्रश्नमा आउँछु, जसको नामै लिनु पर्दैन, यहाँ नामै लिनु पर्दैन, जग्गा जाहेर छ। क्रिस्चियन धर्ममा छेवार गरेका, व्रतबन्ध गरेका भाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, काकाहरू हुनुहुँदो रहेछ। के हामीसँग लड्न आउनुभयो उहाँहरू? हाम्रो सनातन धर्म वैदिक धर्मसँग लड्न आउनुभयो कि के गर्न आउनुभयो उहाँहरू? उद्देश्य के रहेछ अरे? कैयन वर्ष लगाएर उनीहरू भड्याप्पै होइन, एकैचोटि step by step, step by step अमेरिकीहरू, तपाईँको युरोपियनहरू भ्याटिकन सिटी भनौँ न समग्रमा पशुपतिभित्र छिरिसक्यो। उद्देश्य त्यही हो। के भनौँ त यहाँ? यस्तै हुने जाने भने भोलि पशुपतिभित्र मुक्तिमण्डलमा खैरेहरू हुन्छन्। खैरेहरू यहाँ ताला लाउँछ सूर्यघाटमा, जोगिया कुटीमा पशुपति विकास कोषले क्रिस्चियन मान्छे राख्न, क्रिस्चियन जोगी अरे उनीहरू, थाहा भएन को चिन्दिनँ म। हेर्दा खैरे छ, छाला खैरो छ, आँखा निला छन् उसका। ती मान्छेहरू ल्याएर हाम्रा कुटीहरूमा राख्ने जोगी कुटेर है। पशुपति विकास कोषले ताला लगाइदिएछ जोगीका कुटीमा। अनि स्थानीयवासीहरूलाई ताला फोड्नुहोस् न भन्दा डराउनुहुन्छ उहाँहरू।
जोगीहरूलाई अहिले त्यसरी निषेध गरिएको छ।
जोगी नै छैनन् पशुपतिमा, सब माफिया बसेका छन्, उनीहरूकै एजेन्टहरू भेष बदलेर बसे होला। असली जोगीहरूले पशुपति छोडिसके, जो जो बसेको छ एक दुईजना लुकेर बसे होला, जोगीहरू बसे होला दुई चारजना, यसो कसो आफ्नो माया गरेर ठाउँलाई। नभए यहाँ त तपाईँको कस्तो थियो हेर्नुहोस्, 20-30 वर्ष अगाडिको पशुपति हेर्नुहोस् अनि आज हेर्नुहोस्, उजाड छ।
भनेपछि धार्मिक क्षेत्रमा विशेष प्रहार गर्दाखेरि यो समस्या आइराखेको छ।
राजनीतिकरण गरियो कि तपाईँको नेपालमा हाम्रो धर्मलाई, हाम्रो चाहिँ आराध्य देवलाई तपाईँको पोलिटिसाइज गरियो,
लीलाजी,
जुन गर्नु हुँदैन थियो।
तपाईँ देशको चिन्ता राखेर, राष्ट्रको चिन्ता राखेर, आम जनताको भविष्यको चिन्ता राखेर सशक्त ढङ्गले बोलिराख्नु भएको छ। भर्खरै तपाईँले विप्लवको आन्दोलनलाई यी अरू कुनै चाहिँ जरुरी छैन, विप्लव भए पुग्छ भन्ने ढङ्गले अभिव्यक्ति दिनुभएको थियो।
यसो नि मैले त्यसको
अब विप्लवलाई प्रतिबन्ध लगाएको छ, तपाईँले त्यो खालको अभिव्यक्ति दिनुभयो। कतै अब यो त राज्यलाई पनि टाउको दुखाइको कुरा हुनसक्छ तपाईँको कुरा, अर्कातिर विप्लवको आन्दोलनलाई किन समर्थन गर्नुभयो? तपाईँको आफ्नो पाटो पनि होला समर्थन गर्नेको, होइन?
यसो छ,
यो अलिकति बताइदिनु न।
त्यो कारण छ। उहाँले किन सीके राउतलाई चाहिँ यहाँभित्र ल्याउनु भयो त? मैले विप्लव समर्थन गर्नुको कारण थियो, तपाईँ सीके राउतलाई चाहिँ नि ल्याएर ढुकुटीमा हुल्ने यहाँ, अनि मैले विप्लवलाई समर्थन गर्नु कमसेकम पहाडे हो, मलाई मारिहाल्दैन, अर्को गाउँले मारिहाल्दैन, पहाडे केटो हो नेपालको, एटलिस्ट मैले चिन्दिनँ होला, अझै पनि भेटेको छैन विप्लवजीलाई मैले, I'm sorry. तर मैले एनालाइसिस गर्छु नि त बाहिर बसेर, पहाड हेर्न तराई झर्नुपर्छ, तराई हेर्न पहाड स्पष्ट हेर्नलाई झर्नुपर्छ, हो कि होइन? बुझ्नुभयो नि मैले भनेको। त्यस कारणले सीके राउतलाई जुन दिन उहाँहरूले ढुकुटीमा हुल्नुभयो नि त्यस दिन भड्क्या हो म, यो विषय विप्लव चाहिन्छ भन्न बाध्य भएको हो म, बुझ्नुभयो?
तपाईँ सिकेर
एकछिन एकछिन दक्षिणतिरको विप्लव चाहिँ ल्याएर सत्ता गठबन्धनमा हाल्ने उहाँहरू, अनि पहाडतिरको विप्लवलाई चाहिँ गोली ठोक्ने।
विप्लव
विप्लवले उहाँहरूले भन्दा, प्रचण्डजीले भन्दा बेसी अपराध गर्यो भने अनि ठोक्नुहोस् न। विप्लवले के गर्यो, कति मान्छे के मार्यो खोइ थाहा भएन मलाई। माओवादीले ओलीजी छ्याकछ्याक खुकुरी हानेर आउनुभएको झापा काण्डमा धरमप्रसाद ढकालहरूलाई, ओलीजी, केपी ओलीजी, अरू पनि थुप्रो हुनुहुन्छ उहाँहरू। त्यसपछि उहाँहरूले गरेका अपराधहरू नै भनौँ न, राजनीतिक अपराध पनि त अपराध हो नि, त्यसलाई हेर्ने निकाय पनि छ नि, छैन र? छ्याक छ्याक खुकुरी हानेर आउनुभएको मैले सम्झाइरहनुपर्छ?
यो त इतिहास जगजाहेर छ नि।
पर्दैन होला। अनि त्यसभन्दा बेसी अपराध विप्लवजीले गर्नुभएको छ भने हान्नुहोस् गोली, मै पनि एक्सन लिउँला, मै पनि भनौँला विप्लवजी गलत जान्नुभयो भनौँला। एउटा कुरो यो।
र मेरो सवाल, म मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, म कलमको पुजारी हुँ, म काट्छु, म पनि मार्छु, तर कलमले, कलमको कसाई हुँ म। मेरो खुर्पा, मेरो तरबार, मिसाइल मेरो वेपन होइन। यति बुझिदिनुपर्छ मान्छेहरूले। मैले काट्छु भन्यो भने केले काट्छु? तर्कले काट्छु कि कलमले काट्छु कि आवाजले काट्छु? बुझ्नुभयो नि? त्यसकारण मैले सपोर्ट गरेँ, मैले सपोर्ट भनेर थोरै न म कार्यकर्ता हो। मैले उहाँलाई कमसेकम देश बचाउनलाई भोलि के छ नि, यहाँ बाहिरी आर्मी आउला जस्तो भइसक्यो। हेर्नुहोस् है, यहाँ त बाहिरी आर्मी आउला जस्तो भइसक्यो। अझै भन्यो भने शिवसेनाहरू पनि जाग्नुपर्छ, शिवसेना विप्लवहरू मिलेर काम गर्नुपर्छ यहाँ। म त्यसो भन्छु, मौजुदा शक्तिलाई परास्त गर्न।
त्यसो विदेशी सेना।